1993 फिटको उचाइमा स्थित यो युमथाङ भेल्लीमा आज हामी चिया कविता समूहको पक्षबाट पहिलो र यो एकदमै अभिनव इनोभेटिभ एउटा इभेन्ट गर्न गइरहेका छौँ। यो इभेन्टको नाम हामीले हिउँमा कविता भनेर घोषणा गरेका छौँ र यो आयोजनमा उपस्थित हुनुभएका 18 जना कविहरू साथै अतिथिहरूलाई हामी चिया कविताको पक्षबाट हार्दिक स्वागत जनाउँदै हामी यो कविता सुरु गर्न लागिरहेका छौँ र पहिलो कवि भूपाल कौशिकजीलाई आफ्नो कविता वाचनको निम्ति म यहाँ मञ्चमा निम्त्याउँछु।
राखेको छु। जिन्दगीले एकोहोरो फुकिबस्छ पीडाको साइरन, कानैमा मुख जोतेर। आँखाहरूले एकोहोरो हेरिबस्छ अँध्यारोको सौन्दर्य परेली चिम्लो पारेर। विचारहरू जागो बस्छन् अहोरात्र सडेको लासमाथि भनभनी भन्केर। नाकले सुँघिबस्छ दुर्गन्ध ढुक्कले अभ्यस्त खिलाडी बनेर। कति उघार्नु होला अझै शब्दका पाप्राहरूमा घाउको अनुहार, कति उघार्नु होला अझै शब्दका पाप्राहरूमा घाउको अनुहार। शब्द जो घुँडा टेकेर उभिएको हुन्छ, शब्द जो घुँडा टेकेर उभिएको हुन्छ पैतालाहरूलाई उँभो फर्काएर लडेको हुन्छ शब्दले सधैँ पराजयलाई अगावै स्वीकारेर, लडेको हुन्छ शब्दले सधैँ पराजयलाई अगावै स्वीकारेर। अनि अब दोस्रो कविता जसको शीर्षक खोज्दै थिएँ, देश खोज्दै थिएँ, भेष खोज्दै थिएँ, चिन्डो तालुमा केस खोज्दै थिएँ। देश खोज्दै थिएँ, भेष खोज्दै थिएँ, चिन्डो तालुमा केस खोज्दै थिएँ। मदनले जसरी मुना खोज्दै थिए, फाटेको दौरामा तुना खोज्दै थिए। मदनले जसरी मुना खोज्दै थिए, फाटेको दौरामा तुना खोज्दै थिए। ओसिएका पन्नाहरूमा चिसो इतिहास, ओसिएका पन्नाहरूमा चिसो इतिहास, शहीदको रगत तर तातो खोज्दै थिए, शहीदको रगत तर तातो खोज्दै थिए।
दामी दामी दामी।
बोली खोज्दै थिए, बोली खोज्दै थिए, बोली खोज्दै थिए, बोली खोज्दै थिए, सुदाम थिए खाली झोली खोज्दै थिए, सुदाम थिए खाली झोली खोज्दै थिए।
वाह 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 वाह।
आत्मा चाहिँ हराएको भन्दा नमिल्ला, आत्मा चाहिँ हराएको सम्मान खोज्दै थिए। चर्किएका ऐना हेर्दै, चर्किएको ऐना हेर्दै अनुहार खोज्दै थिए। आत्मा चाहिँ हराएको सम्मान खोज्दै थिए, चर्किएको ऐना हेर्दै अनुहार खोज्दै थिए।
दामी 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 दामी।
म मेरो भावधनबाट भावधन शीर्षक एउटा कविता निवेदन गर्न चाहे। ईश्वरमा भावना थियो र नै ग्रहहरूको रचना भयो। ईश्वरमा भावना थियो र नै ग्रहहरूको रचना भयो। प्रकृतिको प्रादुर्भाव भयो, उद्भिद इत्यादिको उत्पत्ति भयो। मलाई लाग्दछ कि ग्रहहरूमा पनि भावना छ, नत्र यो धरती यति सुन्दर कसरी छ? म अन्य ग्रहहरू देख्न विफल छु, सायद सबै रमणीय होलान् अरू ग्रहहरू, टाढा भए पनि ती मात्र देख्न सकिरहेछु, टाढैबाट भए पनि म देख्न सकिरहेछु ती आकाश मण्डलका नजाराहरू, ती लोभलाग्दा घाम, जुन र ताराहरू, यिनीहरूमा पनि भावना होला। यसै र धरतीलाई न्यानो दिइरहेछन्, रातमा पनि उज्यालो दिइरहेछन्, यी सृष्टिक्रमलाई चलाइरहेछन्, समग्र प्राणीलाई बचाइरहेछन्, समग्र प्राणीलाई बचाइरहेछन्। त्यही ईश्वरीय भावना यो धरती निहित छ, त्यही ईश्वरीय भावना यो प्रकृति निहित छ। तिमीमा छ, तिमीमा छ, ममा छ, उसमा छ, हामी सबै सबैमा छ, हामी सबै सबैमा छ। वास्तवमा वास्तवमा यही हो, यही हो धरतीको प्रथम धन। वास्तवमा यही हो मानवको अमूल्य धन। धन्यवाद। उतार्दैछु चित्र मस्तिष्क अन्तरको, हृदय अन्तरको, स्व अन्तरको, उसको अमूर्तताको, उसको अमूर्तताको क्रमशः कोर्दैछु चित्र। उसैले बनाएको, उसैले दिलाएको वस्तु त उसकै उसकै धौनीको जीवन ब्रान्डको कुचीले क्रमशः, जीवन ब्रान्डको कुचीले क्रमशः यो निर्माणाधीन चित्र कतै कतै व्यापारको निम्ति होइन, कुनै विज्ञापनको निम्ति होइन, न त कहीँ प्रदर्शनकै निम्ति, न त कहीँ प्रदर्शनकै निम्ति, केवल कालीन कर्तव्यको निम्ति। यस विशाल पृष्ठमा, यो विश्वव्यापी क्यानभसमा समयकणका तरलहरू फिटेर कुचीलाई विविध रङमा चोबेर त्यस विशाल दृश्यलाई, उसका विपुलतालाई यसै ब्रह्माण्डवासीका निम्ति, यसै ब्रह्माण्डवासीका निम्ति म अहिले यसकै अन्तिम रूपमा लागिरहेछु, यसकै अन्तिम रूपमा लागिरहेछु। पूर्णताप्रति नै आबद्ध छु, चित्राङ्कनमै साधनारत छु। कुचीलाई पटक पटक रातका रङमा चोबेर, कुचीलाई पटक पटक रातका रङमा चोबेर, उसै गरी दिनका रङमा चोबेर, अँध्यारो उज्यालोको रङ घोलेर, विविध रङहरूको नवनिर्माण गरेर, विविध रङहरूको नवनिर्माण गरेर, रङमा चित्रकै भावादि बोलेर। धन्यवाद यहाँहरू सबैलाई।
तिमी मानसरोवरको कथा भन्दै हुन्छु। यो हिउँदको कठ्याङ्ग्रिने जाडोमा, यो हिउँदको कठ्याङ्ग्रिने जाडोमा हिउँ खस्नै लागेको बेला प्रियतम, तिम्रा सुकोमल औँलीहरूले लाली गुराँसका फक्रनै लागेका कोपिलाहरू छोइदिँदा मलाई चारैतिर फैलिएको यो हिउँ, यी डाँडा पखेरा र कन्दरा छोपेर पसारिएको यो सेतो हिउँ रातै भएर गुराँस झैँ फक्रिएको अनुभव हुन्छ। प्रियतम, तिम्रा कोमल ओठहरू जाडाले कठाङ्ग्रिएर ज्वालामुखीको मुख जस्तो तातो भइसकेको बेला, त्यसबाट निस्कने श्वासहरू कुहिरो झैँ आकाशमा उडिरहेको बेला म त्यो पड्कन लागेको ज्वालामुखी थुन्न हतारी झैँ लाग्छ। तर प्रियतम, मेरा यी कमजोर पाइलाहरू क्रमशः हिउँमा भाँसिँदै जाँदा तिम्रो र मेरो बीच फैलिएको उत्तानो पहाडको छातीभरि प्रकृतिले हिउँको कोसेली खन्याइदिँदा यो दूरी तन्किँदै जान्छ अनि तिमी र म एउटा सिङ्गो हिउँको डाँडा पारी र वारी हुन्छौँ। तिम्रो आकाशमा घाम अस्ताइरहेको बेला म मेरो आँगनमा भाले बाँच्दै गरेको हुन्छ। तिम्रो आकाशमा घाम अस्ताइरहेको बेला मेरो आँगनमा भाले बाँच्दै गरेको हुन्छ अनि रात खस्नलाई क्षितिजमा लाली फैलिएको बेला मेरो आकाशमा तिमी आफ्नो बिस्तारामा बिहानी तन्द्राको मजा लिँदै गरेकी हुन्छौ। एउटा सपना जस्तै मिठो अतीत, एउटा सपना जस्तै मिठो अतीत, एउटा आइसक्रिम जस्तै चिसो तर प्राणहीन वर्तमान। अनि म डाँडावारी मेरा सन्तानहरूलाई, मेरा आमा बेगर जन्मेका छोराछोरीहरूलाई, अनि म डाँडावारी मेरा सन्तानहरूलाई, मेरा आमा बेगर जन्मेका छोराछोरीहरूलाई तिम्रा बतासे बिना बाबु जन्मेका नानीहरूको कहानी सुनाउँदै हुन्छु। उनीहरू डाँडा पारी स्वर्गका दन्त्य कथा झैँ मिठो मानेर यो कहानी सुनिदिन्छन्। यो डाँडा जस्तै आफ्नो कपालमा हिउँ खसेर सेतै भएर भएको बेला म कञ्चनजङ्घा जस्तो ऐतिहासिक तीर्थ बनिसकेको बेला डाँडा पारी स्थित तिमी मानसरोवरको कथा भन्दै हुन्छु। म कञ्चनजङ्घा जस्तो ऐतिहासिक तीर्थ बनिसकेको बेला डाँडा पारी स्थित तिमी मानसरोवरको कथा भन्दै हुन्छु। देखेँ तिम्रो मिठो मुस्कानमा छल्किएको पीडा देखेँ, झझल्कोमा तिमीलाई आँसु पुस्दै गरिया देखेँ। नबोले नि तिम्रा ओठ आँखाहरू बोलिहाल्छन्, नबोले नि तिम्रा ओठ आँखाहरू बोलिहाल्छन्, नभने नि तिमीले मलाई मनको कुरा खोलिहाल्छन्। देखेँ मैले तिम्रो मनको पीडा दिने घाउ देखेँ, देखेँ मैले तिम्रो मनको पीडा दिने घाउ देखेँ, नभने नि तिमीले मलाई तिम्रो मनको गीत लेखेँ। माया गर्ने मनलाई छेक्ने कुनै बार छैन, माया गर्ने मनलाई छेक्ने कुनै बार छैन, तिमी बाहेक यो मनमा अर्को कुनै यार छैन। तिम्रो मिठो मुस्कानमा छल्किएको पीडा देखेँ, तिम्रो मिठो मुस्कानमा छल्किएको पीडा देखेँ, झझल्कोमा तिमीलाई आँसु पुस्दै गरिया देखेँ। धन्यवाद।
र तपाईहरुको समक्ष दुईटा कवितामा पहिलो मेरो सुनमाया, गाउँकी कोही सुनमाया, सुनमाया स्वीकार गर्नु। उसको नाम सुनमाया, उसको नाम सुनमाया, तर उसका नाक कानमा सुन छैन, किनकि उसका सुनहरू नुन किन्दा सकियो, उसका सुनहरू तिहुन किन्दा सकियो, उसका सुनहरू पैँचो तेल तिर्दा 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 सकियो। कस्तो विडम्बना, कस्तो विडम्बना कि सुनमायाको सुन र नुनको एउटै भाउ। नुन कमाउन सक्छ सुनमाया, तर सुन कमाउन सक्दिन। नुन तिहुनबाट उब्रेको उसको दाइजो सुन, नुन तिहुनबाट उब्रेको उसको दाइजो सुन केही साहुले तान्छ, केही धर्मले तान्छ, केही उकिलले पनि तान्छ र केही डाक्टरले पनि तान्छ। सुनमायाले नै हो खासमा साहुलाई साहु बनाएको, सुनमायाले नै हो खासमा डाक्टरलाई डाक्टर बनाएको, सुनमायाले नै हो खासमा धर्मीलाई साहसी बनाएको र सुनमायाले नै हो खासमा उकिललाई कालो कोट किनिदिएको, नत्र यस्ताहरूको के गन्ती र। सुनमायाले नरोपे बाउसेले पल्टाएको मेलो के मेलो, सुनमायाले नरोपे दाँदेले गलाएको हिलो के हिलो। सुनमायाले नै हो खासमा मण्डल र काजी बनाएको पनि, नत्र यस्ता काजी र मण्डलको के मोल। सुनमायाले नगाए पालम र हापकारेहरू प्राणहीन छन्, सुनमायाले नसुनाए दन्ते कथाहरू हराएर जान्छन्। सुनमायाको ढुङ्ग्री मुन्द्री देख्दा छक्क पर्छ हाट बजार। खासमा सुनमायाले नै हो संस्कृति जोगाएको पनि, तर इतिहासमा कतै उसको नाम छैन। सुनमाया ननाचे गाउँको बिहे के बिहे, सुनमाया नगए गाउँको मलामी सुनसान। किन सुनमायालाई मात्र बाँच्दाको जन्ती र मर्दाको मलामी याद भएको हो? सुनमायाले नै हो खासमा समाजलाई जीवन्त राखेको पनि, तर समाजमा सुनमायाको मोल छैन। उसको नाम सुनमाया, उसको काम सुनमाया, तर ऊ शून्य माया भएर जान्छन् अनि फेरि जन्मन्छन् हजारौँ सुनमाया, हाम्रै वरिपरि घुमिरहन्छन् र निक्लिन्छन् उसै गरी उसै गरी। जसको विकासशील जमाना समाजलाई प्रवाह छैन, उसको नाम सुनमाया, तर उसका नाक कानमा सुन छैन। धन्यवाद। सखारै बोजूले सिरकको खोल च्यातेर चिउरा पोको पारिन्, बीचमा एक डल्लो खजुर गुड राखेर, अनि सुनपाप्रीको बट्टामा फिक्का चिया निम्ठो पारेर माइकाले छोपिन् र बिर्को कसिन्, अनि त्यो बोकेर सखारै बाजे गएको साल थियो त्यो साल, हाम्रो बारीमा अन्न नरोपिएको साल थियो त्यो साल, जुन साल घरको सिरु गोठको चित्रा साटिएन, जुन साल एक्लै घर थामेकी थिइन् हाम्री बोजूले, आगो बोकेर गएका थिइन् मेरा बाजे, आगो बोकेर गएका थिए मेरा बाजे, अनि तिम्रा बाजे पनि। हाम्रा बाजेहरूले हाम्रो निम्ति नयाँ दुनियाँ खोज्न गएको साल थियो त्यो, हाम्रो बाजेहरूले हाम्रो निम्ति नयाँ इतिहास खोज्न गएको साल थियो त्यो, हाम्रो बाजेहरूले हाम्रो निम्ति नयाँ बिहानी खोज्न गएको साल थियो त्यो, हाम्रो बाजेहरूले हाम्रो निम्ति नयाँ देश खोज्न गएको साल थियो त्यो। बाजेहरूको जितको निम्ति फेदाङमा उफ्रेको साल थियो त्यो, बाजेहरूको जितको निम्ति पण्डित पढाइएको बुङथिङ नचाइएको साल थियो त्यो। के हाम्री बोजूहरूले सिरानी भिजाएनन् होला, चुरा फुटेनन् होला र कसैको बाउ छोरा दाजुभाइ हराएनन् होला र? हाम्रो पुर्खाहरूले कालो भारी फ्याँकेर पुस्ता दर पुस्तालाई कालो कम्बल ओढाइएको साल थियो त्यो। हाम्रो बाजेहरूको झारलाङ्गी कुरुवा बेटी फ्याँकेर आरक्षणको भारी बोकाइएको साल थियो त्यो। हो कस्ता कस्ता वीर सपुत जन्मिए यस भूमिमा, हो कस्ता कस्ता वीर सपुत जन्मिए यस भूमिमा, विद्वान सुरवीर नीति निर्माता जन्मिए यस भूमिमा, तरै पनि कसैले पुर्नै नसक्ने खाल्डो खनिएको साल थियो त्यो साल। तिमीले पनि पटक्क बिर्सनु हुँदैन, तिमीले पनि पटक्क बिर्सिनु नहुने साल हो त्यो, किनकि हामी ठगिन सुरु भएको साल हो त्यो, हामी चक्रव्यूहमा फसेको साल हो त्यो, हाम्रा बाजेहरूले जितेर पनि हारेको साल हो त्यो, हाम्रा बाजेहरूले आफै बनाएको देश गुमाएको साल हो त्यो, र उनीहरू हारेर पनि आजसम्म जितेको साल हो त्यो 1973। धन्यवाद।
कविताको शीर्षक सन्तास। हिंस्रक मुख बाएर पोस्टरहरू भित्तामा टाँगिएका छन्। हिंस्रक मुख बाएर पोस्टरहरू भित्तामा टाँगिएका छन्। जीवनले पनि हिजो आज प्रकृतिको विरोध गर्दैछ। एमजी मार्गभरि समय नाङ्गिएर भविष्य खोज्दैछ। एमजी मार्गभरि समय नाङ्गिएर भविष्य खोज्दैछ। कफीको तातो चुस्कीसितै कतै चिसा बेन्चहरूमा बसेर, कतै बारका क्याबिनहरूमा तातो भएर। झिँगा भन्किएको जैविक सागसब्जी लिएर बुढो गाउँ कुनामा बसिरहेछ लाल बजारमा बसिरहेछ अनि बसिरहनेछ।
3 AC सोरुमभित्र घरिघरि पुछिँदै र टल्काउँदै, 3 AC सोरुमभित्र घरिघरि पुछ्दै र टल्काउँदै जुत्ता लिएर मस्त सहर मस्किरहेछ, मस्किरहेछ अनि मस्किरहनेछ। दिनैभरि एमजी मार्गको खाली बेन्चमा, दिनैभरि एमजी मार्गको खाली बेन्चमा गाली, विरोध, षड्यन्त्र र कम्ती प्रशंसाहरू हातेमालो गर्दै हल्ला गर्दै बसिरहन्छन्, बसिरहेछन् अनि बसिरहनेछन्। यता नामनाङ र हुरहुरेतिर, यता नामनाङ र हुरहुरेतिर नाङ्गो भविष्य अँगालोमा मस्त छ सिगरेट, गाँजा र रक्सी लिएर। पानीको रोग, पसिनाको रोग निको पार्न नसकेर हस्पिटल डाँडा, पसिनाको रोग निको पार्न नसकेर हस्पिटल डाँडा उदास उदास छ। धेरै धेरै युगको स्मृति लिएर उभिएको बुढो धुपीको रुख पनि त्रसित छ हस्पिटल डाँडामा। यो रोगदेखि निको नहुने भयो पसिनाको यो रोग। प्रकृतिले आफै लुटिदिन्छ बसन्ती बहार र सुगन्ध। बैंसको लुते सेतो घोडा छलाङ हान्छ विचारको भिरबाट। पहिला पनि हानेको हो, अहिले पनि हान्दैछ, सायद भविष्यमा पनि हान्नेछ। मेरो दोस्रो कविताको शीर्षक साकिरा। यो चाहिँ भर्खर भर्खर लेखेको थिएँ। साकिराको एउटा गीत छ हिप्स don't lie भन्ने, त्यसैलाई आधार बनाएर। हो नि, हिप्स don't lie, हाम्री सुन्तलीको कम्मरले पनि कहिले ढाँट्दैन। हो नि, हिप्स don't lie, हाम्री सुन्तलीको कम्मरले पनि कहिले ढाँट्दैन। यति हो तिम्रो जिरो हिप्स हो मेरी सुन्तलीको बारुली कम्मर। तिमीले टाटोले भर्यौ तिम्रो हिप्स, सुन्तलीले दाउरा घाँस पँधेरीमा धिरीबाट पानी ओसार्दा बसेको निलडामले भरिन् कम्मर। फरक के नै रह्यो मेरी सुन्तली र तिमीमा ओ साकिरा, मेरो लागि सुन्तली नै मेरी साकिरा। छ त फरक यति, छ त फरक यति, तिमी तिम्रो टाटो देखाउन गीत गाएर खोल्छौ, तिमी तिम्रो टाटो देखाउन गीत गाएर खोल्छौ, सुन्तली त्यसलाई नै सुन्दरता मानेर छोप्छे। साकिरा तिमी जीवनको गीत चिच्याउँछौ, सुन्तलीले चुपचाप पचाउँछे अनि शान्त र स्निग्ध रहन्छे। मेरी साकिरा, मेरी साकिरा शरदको आकाशमा, मेरी साकिरा शरदको आकाशमा बादलको भुवा काटेर कुदिएकी छे। उसको बैंसलाई बतासको कुचीले सन्ध्याको सगरबाट रङ भरेको छ, झरनाको पहाड काटेर बनिएका छन् क्षितिज जस्ता ओठहरू। तर साकिरा किन किन मलाई आतङ्की रङले तिम्रो उच्छृङ्खल ओठलाई रङ्ग्याउन मन छ। शब्दहरूको विर्यादान गर्दै तिमीलाई पनि कविताहरूमा स्खलित बनाउनु छ। हो नि साकिरा, हिप्स don't lie. सुन्तली अनवरत यी पाइलाहरूले तिमीलाई गन्तव्य बनाउँछन्। साँझमा बतासले हल्लिने बाँसका पातहरूमा तिम्रो निम्ति सुसेली गाउँछन् ओठहरू। होइन कहाँ लुक्छन् अर्थहरू, होइन कहाँ लुक्छन् अर्थहरू अक्षर अक्षर अनि शब्दहरूमा। यसलाई किन साकिरा कसैले कालो बनाउँछन्, यसलाई किन साकिरा कसैले कालो बनाउँछन्, कसैले सेतो। मलाई त पसिनाको अर्थ भए जस्तो लागेन, मलाई त पसिनाको अर्थ भए जस्तो लागेन। भएको भए किन कालो निधारदेखि त थोपा थोपामा सेतै भएर बग्छ त सुन्तली। तिमीले नाचेको बुर्कुसीहरूमा सुन्तलीको पनि पदचापहरूले खाप खाँदैनन्। तिमीले हिप्स don't lie भन्दै हिप्स हल्लाउँदा सुन्तलीको कम्मर र पिठ्यौमा त डोको नै हुन्छ, दौरा पनि, दौरा अनि पानी पनि हुन्छ। साकिरा यहाँ पनि काला ओठहरूले सुन्तली सुन्तली भन्छन् साँझमा गल्लीहरूतिर, जसरी तिमीलाई पनि साकिरा साकिरा भन्दछन्।
छायाको खोजी। ओ मान्छे हो, किन रोप्छौ नफुल्ने जातका बोटहरू मलजल गरेर, आफ्नो पसिनाले खुनले सिन्चित गरेर मोटा घाटा बनेका छन्, हराभरा भएका छन्। अब त ठुलो भइसके ती नफुल्ने जातका बोटहरू, अब त ठुलो भइसके ती नफुल्ने जातका बोटहरू। डर लाग्छ कतै लडेर आफैलाई पो किच्ने हुन् कि, डर लाग्छ कतै लडेर आफैलाई पो किच्ने हुन् कि। अघोर ओ शोषित मान्छे हो, कति स्याहार्छौ यी नफुल्ने बोटहरू। ती पातहरू झर्छन् र आफ्नै आँगन मैला बनाइदिन्छन्। घरिघरि चैत्रको हुरीमा तर्साइरहन्छन्। किन स्याहार्छौ यिनलाई, न फुल दिन्छन् न फल, बदलामा तनाव नै तनाव दिन्छन्। के शीतल दिन्छ भन्छौ यसले, के शीतल दिन्छ भन्छौ यसले, यो आफै मात्र फैलिएको छ। न त सयल छ मुनि, न कुनै अर्को उन्नत बोट उम्रिन नै दिन्छ। भो मलाई चाहिएन, यो अजङ्गको नफुल्ने नफल्ने रुख। भो मलाई चाहिएन यो अजङ्गको नफुल्ने नफल्ने बोट। मलाई त छाया दिने रुख मनपर्छ, मलाई त माया दिने रुख मनपर्छ। पसिना बगाउने परिश्रमीहरूलाई धेरै धेरै माया गर्ने रुख मनपर्छ। हो, म त्यही रुखको छायाको खोजीमा छु। रुख जस्तै रुख मनपर्छ मलाई, रुख जस्तै रुख हुनुपर्छ। म सबैलाई अटाउने रुखको खोजीमा छु। ओ युग सुधार्ने मान्छे हो, ओ युग सुधार्ने मान्छे हो, मैले खोजे जस्तै रुख कहाँ भेटिन्छ हँ? अर्को कविताको शीर्षक छ नारी। जो नारी वेशभूषामा हुन्छन्, चौबन्दी फरिया, सिन्दुर पोते, टीका चुरा, नाकमा ढिके फुली, शिरमा शिरबन्दी, छमछम पाउजू बजाउँदै अनि सोह्र श्रृङ्गारमा सजिएकी, आहा कति राम्री धपक्क बलेकी। केवल नारी पहिचानका अङ्गहरू आफूमा भएकोमा गर्व गर्छिन्, केवल नारी पहिचानका अङ्गहरू आफूमा भएकोमा गर्व गर्छिन्, मनमा दम्भ र दुर्भाव पालेर। एक नारी जो तल्ला घरे नारीलाई नै बोक्सीको आरोप लगाउँछिन्, बिना कारण बिना प्रमाण आफै जस्तै नारीलाई वेश्याको संज्ञा दिन्छिन्, प्रतिशोधको भावना राख्छिन्। अह, ती नारी होइनन्, अह ती नारी होइनन्। मैले जानेकी नारी, मैले बुझेकी नारी, मैले चिनेकी र सुनेकी नारी, मलाई मनपर्ने नारी श्रम र पसिनाकी पर्याय हुन्, श्रम र पसिनाकी पर्याय हुन्, वेदना व्यथाकी आँगन हुन्। उनलाई किताबमा होइन सम्मान, कर्ममा गरून् दुनियाँले। जीवनलाई नारी जीवन हुन्, जीवनलाई नबिर्सिउन्, सम्झिउन्। नारीको दुनियाँ एक पल पनि, नारी बिनाको दुनियाँ एक पल पनि अडिने छैन। नारी त सागर हुन्, भावनाकी प्रेरणाकी पोखरी हुन्, सचेत भावना भएकी, व्यवहार ज्ञान भएकी, सन्तान स्नेहले स्निग्ध, सचेत, मायालु, प्रतिरोध क्षमता भएकी, आँसुका ठाउँमा शब्द, हारका ठाउँमा जीत, ईर्ष्याका ठाउँमा सद्भाव भएकी आमा हुन् उनी, सृजनाकी धरती, स्नेहले जीवन भर्ने उनको शक्ति। नारी कसैका सोकेसका सरदाम होइनन्, नारी कसैका सोकेसका सरदाम होइनन्। सन्तानका निम्ति मेसिङ मात्र नदेखुन् कसैले, आवरणमा छुनुमुनु सुनकी परी नलेखुन् कसैले। नारी, म तिमीलाई सृष्टिकै जननी भनेको सुन्न चाहन्छु। धन्यवाद।
कविताको शीर्षक छ आह्वान। तिम्रो पो चुल्हा जल्यो होला, मेरो त चिसै रह्यो आज। आधा पेट सुते मेरा तोते बोल्ने पनि हिज। म त्यसरी नै धान्दैछु, म यसरी नै धान्दैछु। सुदूरमा कुनै अदेख ठाउँमा समय कहाँ छ, कोसित छ र म जस्तोलाई खोजी हिँड्ने। म आफै पनि निस्केर विस्फोट हुन सकेकै छैन आज पर्यन्त। त्यसै त्यसै भान्साघरहरूले अल्झाइरहन्छ मलाई, बारीको गराहरूले बाँधिरहेको छ अझै पनि। पर्खँदैछु मेरो तोते बोल्दै गर्नेले स्पष्ट बोलेको दिनलाई, गराहरूले मलाई स्वतन्त्र भएस् है भनेको साँझलाई। राँको नै बालेर आउला है म पनि, मेरो पनि सुदूरमा एउटा अस्तित्व छ है भन्ने शङ्खध्वनि फुक्दै, त्यो शङ्खध्वनिले मेरो मात्र चुल्हा जलाउने आवाजहरू गुन्जाउने छैन सायदै। म जस्तोहरूको धेरैको चुल्हा जल्न पर्ने एउटा आह्वान बोकेर आउनेछ। अर्को अतृप्त रहर। बाल्यकालहरू फेरि फर्काएर एकै क्षण खेल्नु पाए हुन्थ्यो। पकाउँदा पकाउँदै मैले छोडिआएको माटोको अधकल्चो भात र हरियो झारको सब्जीहरू प्लास्टिकको कराईमा पानीको तेल फेरि एकपल्ट बाँच्नु पाए हुन्थ्यो। थाङ्नाको गुडिया मैलो भएको फाटेको जामाहरू एकपल्ट फेर्नु पाए हुन्थ्यो। अतृप्तिहरू बाल्यकालभरिको फेरि तृप्त भई खुलेर हाँस्नु पाए हुन्थ्यो। तिमी किन एक्लो छौ भनी मोगलीसित सोध्न पाए हुन्थ्यो। ऊ लहरामा झुन्डिएको बेला म पनि त्यही हुनुको आधा सपनाहरू पुरा गर्नु पाए हुन्थ्यो। धरती धरती चर्किएर पट्ट पट्ट छ, अझै टेक्दै र खुट्टा बजाउँदै ऊमाथि हिँडिदिन्छ आवाजहरू चर्को अझै चर्को गरी।
उसको क्रन्दनलाई कहीँ भित्रै अझै दबाएर आकाशले हेरिरहन्छ। माथि धेरै माथिदेखि तलको पट्ट पट्ट फुटेको धरतीको आवाज र क्रन्दन, पार्श्व सङ्गीतको धुन झैँ धरती, उफ यो धरती। कहिलेकाहीँ रामलाई बोक्छे गर्भाशयभित्र आफ्नो मुटु बनाई, कहिलेकाहीँ रावणको बोझ ढाडैभरि अँगालोभरि राख्छिन्। सुकरातलाई विष नपियोस् भनी कठैभरि सुकरातले विष पिउन नै पर्छ भोलि। अझै अँगाल्छे गान्धीलाई पनि भोलि नाथुरामहरूको बन्दुकको गोलीको निम्ति। आकाशले हेरिबस्छ कोही बेला बादलसँग मिलेर झरी बर्साउँदै, सायद उसले चाहन्छ भिजाएर ती चर्किएका विभत्स भएका ठाउँहरू पूर्ण। तर धरती कहिलेदेखि अनि कहाँसम्म पट्ट पट्ट फुटेको छ, अनुमान कहाँ छ माथिको आकाशलाई। धन्यवाद।
पहिला सानो यस्तो ठन्डा ठाउँमा पनि म चाहिँ तपाईँहरूको छेउमा मच्छर लिइकन आउँदैछु र मेरो कविताको शीर्षक छ तँ मच्छर। तँ मच्छर। मैले कति सम्झाएँ तँलाई, मैले कति सम्झाएँ तँलाई, मलाई निन्द्राबाट नबिउजा भनेर। हर रात कतिपल्ट भन्नु तँलाई, हर रात कतिपल्ट भन्नु तँलाई, कामबाट थाकेर आएको मान्छेलाई त्यसरी नसता भनेर। म पनि त मान्छे हुँ, मलाई पनि त तँलाई जस्तै मिठो सपना चाहिन्छ। तर यसरी दुई थोपा रगत पिउनलाई आधी रातमा मलाई अशान्ति नगर। बरु तेरोमा सास छ भने, तँ बाउको छोरो हो भने मेरो सामु आई मेरो रगत माग, म तँलाई मेरो जीवन नै दिन्छु, तँलाई चाहिएको सर्वस्व दिन्छु। नत्र भने तेरो निम्ति मेरो एक झापड नै काफी होला। कविताको शीर्षक छ विश्वले डेमोक्रेसी बुझेको छैन। यसमा चाहिँ अब साधारण जनताले भन्दैछ, अब हेर्नुहोस् है, सुमेरु मञ्च तपाईँहरूलाई थाहा होला, दार्जिलिङमा छ है। सुमेरु मञ्चबाट नेता छाँट्छन् भाषण स्वर सुकिन्जेल, विश्वले डेमोक्रेसी बुझेको छैन, यो त हो जनता नचाउने खेल। कसलाई दिनु कसलाई नदिनु, यहाँ त भोट दिनै पो गाह्रो भयो, विश्वले डेमोक्रेसी बुझेको छैन, यो त नोट कमाउने भाँडो हो। यसमा अब अलिक कन्सियस जनताले भन्दैछ, हिजो अस्ति जस्तै नै लाग्छ तल्लो घरको रामे भोट माग्न आएको, विश्वले डेमोक्रेसी बुझेको छैन, रामेले 5 तले बिल्डिङ बनाएको। कोही आउँछन् बेकारी समस्या बोकेर, कोही आउँछन् बेकारी पहाडको समस्या लिएर, विश्वले डेमोक्रेसी बुझेको छैन, सबै कुरो कलकत्तामा नै आएको छोडेर। नेता भन्छन्, अब नेताले भन्दैछ हेर्नुहोस्, सबै मुद्दाहरू सिद्धिसक्यो, सबै मुद्दाहरू सिद्धिसक्यो, अब मुद्दा खोज्न इतिहास पल्टाउँला, विश्वले डेमोक्रेसी बुझेको छैन, तल गएर नै सल्लाह गरौँला। पाडे पाडे नै हो, पाडे पाडे नै हो, तिनीहरूलाई परिषद भए पुग्छ, विश्वले डेमोक्रेसी बुझेको छैन, जे पाए त्यही भन्दा हुन्छ। अन्तमा लिङ्कन भन्छन्, अब्राहम लिङ्कन, जसले चाहिँ होइन डेमोक्रेसी के हो भन्ने कुरा भन्यो। छोडेर गएकै थिए तिमीहरूलाई, छोडेर गएकै थिए तिमीहरूलाई, ठेलीका ठेली पुस्तकसँगै परिभाषाहरू, विश्वले डेमोक्रेसी बुझेको छैन भन्दैछौ, पागल त भएनौ तिमीहरू? जे पाए त्यही नबोल न प्लिज, जे पाए त्यही नबोल न प्लिज, दिवंगत सहपाठीहरू मेरा यमलोकमा हाँस्दैछन्, विश्वले डेमोक्रेसी बुझेको छैन भनेको सुनेर यमराजले मलाई गाली गर्दैछन्। मेरो कविताको शीर्षक छ पूजा एक मुभमेन्ट अनेक, पूजा एक मुभमेन्ट अनेक। उफ्रिनुसम्म उफ्रियौँ, यसमा चाहिँ अलिक फिल्मको गीतहरू पनि हालिदिएको छु मैले। उफ्रिनुसम्म उफ्रियौँ कहो न प्यार हे भन्दै यसपालि सरस्वती पूजामा, उफ्रिनुसम्म उफ्रियौँ यस कहो न प्यार हे भन्दै यसपालि सरस्वती पूजामा, धेरै चिया पिएको थिएछ ठेस लागि उछिटिए गुए नालीमा। भक्तजनहरू पनि त्यस्तै, भक्तजनहरू पनि त्यस्तै, वान्स मोर वान्स मोर भन्दै कराउन थाले, उनीहरू पनि धतुरेकै तालमा।
कसले पो घोक्रो सुकाइरहन्छ र, कसले पो उनीहरू पनि धतुरोकै तालमा। सबैजना मस्त थियौँ, सबैजना नै मस्त थियौँ सुपरहिट हिन्दी गीतमा। भजन कीर्तन गर्ने पनि कोही थिएन विद्याकी देवी सरस्वतीको आराधनामा। भजन कीर्तन गर्ने पनि कोही थिएनन् विद्याकी देवी सरस्वतीको आराधनामा। कसले पो घोक्रो सुकाइरहन्छ र, कसले पो घोक्रो सुकाइरहन्छ र, सबैजना कुच कुच होता है भन्ने मुडमा। नाच्दा नाच्दा एक सुन्दरी पटाइयो, नाच्दा नाच्दा एक सुन्दरी पटाइयो, कोही मिल गया भन्ने गीतमा। पूजा एक मुमेन्ट अनेक, यसपालि मेरो सरस्वती पूजामा। धन्यवाद।
यो उत्तर सिक्किमको हिउँ कविताको यस मञ्चमा चिया कविताको तत्वाधानमा यहाँहरू सबैलाई दमङको तर्फबाट, दमङ ठाउँ हो यो, दमङको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत छ। र मेरो कविताको शीर्षक छ कम्पन्सेसन, नेपालीमा चाहिँ अर्मल भन्छन्। यही सडक भएर आइयो र अलिकति सडकलाई नै गाली गरिँदैछ यहाँ यो कविताको मार्फत। ठाडो कविता छ। कविताको शीर्षक छ कम्पन्सेसन। ओइ सडक, त किन यसरी सुटुक्कै हाम्रो गाउँभित्र पसिस्? मलाई मन परेन तेरो त्यो दुस्साहस। कस्तो पवित्र मेरो गाउँको माझ छातीमै टेकेर तैँले जस्तो मन पर्यो त्यस्तै ताण्डव नाचिस्। मेरो गाउँको इज्जत लुटिस्, मेरो गाउँको स्वरूप नै बदलाइदिस् अनि विद्रूप मेरो गाउँको हत्केला छामेर म तिम्रो उद्धार गर्न आएको भनिस्। ओइ सटक, तेरो अतिक्रमणको अद्यावधिमा तैँले मेरो गाउँको देवीथान भत्काइदिस्, पानी पँधेरी लडाइदिस्, संसारी डाँडा पल्टाइदिस्, देउराली थुम्कालाई पुरिदिस् अनि सिमे भूमे आठाने सिद्ध बुझाउने त्यो कालो ढुङ्गाको ओडार नै तोडिदिस्। ओइ सटक, भड्याम धड्याम तेरो भयावह विस्फोट ब्लास्टिङको सुनेर बैरो बुढो ङिच्चै हाँसेर बोलेको थियो, सटक आयो सटक आयो। अनि सटक खनेको रमिता हेर्ने आँखै अगाडि तैँले ढुङ्गा माटोको मायै नराखी भिरबाट उँधो कटाइदिस्, ठुला ठुला रुखहरू उखेलेर फ्याँकिदिस्, ससाना बोट बिरुवाहरू तहस नहस पारिदिस् अनि कति चराका गुणहरू भत्काइदिस् अनि कति जन्तुको तैँले बास लुटिदिस्। ओइ सटक, तँलाई केही भनकसम्म छ के? तँलाई त्यहाँ भित्राउने त्यो दलालले त्यो चिहान डाँडामा बसेर रमिता हेरिरह्यो, मुखभरि राल र आँखाभरि अहङ्कार बोकेर मेरो गाउँको च्यातिएको चोली अनि चिथोरिएको अनुहारको निर्धक्क तमासा हेरेर मज्जा मानिरह्यो। बिचरा गाउँ, बिचरा गाउँ न रुन चिच्याउन सक्यो न विरोधमा नारा लगाउन सक्यो, किनकि त विकास भन्दै भन्दै आइस अनि कालान्तरमा विनाश छोडेर गइस। अहिले मेरो गाउँमा मनसुनबानी पानी पर्दैन अनि मेरो गाउँको हिउँदे धारोमा बर्खामा पनि पानी उम्रिँदैन। पानी पर्छ त अचाकाली, घाम लाग्छ त उखर माउलो, कि लाग्दै लाग्दैन घाम, कि पर्दै पर्दैन पानी। हिलो हुँदा हिलै हिलो अनि धुलो हुँदा धुलै धुलो। त पसेदेखि गाउँबाट सहनै उडी गएको जस्तो छ, त घुमेदेखि गाउँका गल्लीहरूबाट शान्ति नै हराइ गए जस्तो छ। तैँले छोएदेखि गाउँका फुलहरूबाट सौन्दर्य अनि सुवास नै उडी गए जस्तो छ। हरपल हरपल त्रास भएर डर बोकेर मेरा गाउँलेहरू काउलो घुङ्ग्रिङ अनि बिलाउनेको स्याउलाले तेरो बाटो काट्ने गरेका छन्। रातभर रातभर जागरण बसेर गाउँकै बिजुवा फेदाङमा माङपा अनि झाँक्री मिलेर तेरो चिन्ता गर्ने गरेका छन्। तेरो सुरुवालको फेर समातेर मेरो गाउँबाट क्रमैले ढुङ्गा सहर गयो, काठ सहर गयो, बाँस सहर गयो, गिटी बज्री सहर गयो, मिहिनेत सहर गयो, पसिना सहर गयो, जाँगर सहर गयो, परिश्रम सहर गयो, अन्न सहर गयो, पानी सहर गयो, सोझोपन सहर गयो, निर्धोपन सहर गयो अनि निखर गाउँ सहर गयो। लगातार लगातार खनिँदै फाँडिँदै बटुलिँदै सोरिँदै क्रमशै क्रमशै मेरो गाउँ रित्तिँदै तुरिँदै गयो, रित्तिँदै तुरिँदै गयो। तैँले चोट लगाए पश्चात तेरो दैत्य दाँतले टोकेको ठाउँहरूबाट अहिले लगातार पहिरो बग्न थालेको छ। पिप जस्तो, रगत जस्तो बगेको बगेकै, विद्रोह जस्तो, प्रतिकार जस्तो झरेको झरेकै, ढुङ्गा भएर, माटो भएर, भेल भएर तेरो अस्तित्वलाई चेतावनी दिँदै, तेरो अहमलाई ललकार्न खोज्दै मेरो गाउँबाट बेला बखत आक्रोश ओकल्ने गर्छ, आसक्ति वान्ता गर्ने गर्छ, पहिरो बनेर, झोडा बनेर, खोला बनेर। बिचरा बिचरा तेरो फकाइमा लागेर सटक, तेरो फकाइमा लागेर सटक मेरा हर्के बिरेहरू गाउँ छोडेर हिँडिसके। मेरा डल्ली पोक्चीहरू बजार बजार घुम्न थाले। गाउँमा गाई कराइरहेछन्, बजारमा छोरा छोरीहरू हराइरहेछन्। तेरै छातीमा गुड्ने त्यो चार चक्के सभ्यता चढेर बिस्तारै बिस्तारै गाउँ पलायन भइरहेछ, बिस्तारै बिस्तारै गाउँ पलायन भइरहेछ, गाउँ खण्डहर बनिरहेछ। ओइ सटक, केही थाहा सुद्धि छ कि तँलाई? ओइ सटक। धन्यवाद।
त्यसैले महान छौ तिमी। तिमी तिम्रै मनसँग खेल्छौ, तिमी तिम्रै मनसँग खेल्छौ, तिम्रै दिमागलाई परसम्म फिजाएर उठाउँछौ एक मुठी कविता। आँखालाई कहाँसम्म पुर्याउँछौ टुङ्गो छैन, तिम्रो गन्तव्य छँदै छैन, बगिरहन्छौ सललल। तिम्रो आँखा माइक्रोस्कोप भन्दा कमका छैनन्, तिम्रो दिमागको मेमोरी कार्डमा संसार आँट्छ। तिमीले टेकेको भुइँ तिम्रो स्वर्ग हो, झरना, लता, लहरा, पहाड, चिसो तातो मौसमसँग खेल्छौ तिमी। साथी यिनै हुन् तिम्रा, साथी यिनै हुन् तिम्रा। तिम्रो इच्छा उकालै उकालो जाने लस्करे बादलमाथि बसेको हुन्छ। तिमीलाई झर्न मनपर्छ जब किसानहरू ठाडो घाँटी लाउँछन्। तिमीलाई पर्न मनपर्छ जब सिमसिम पानी, तिमीलाई पर्न मनपर्छ सिमसिम पानी जब प्रेम प्रेमिकाको भेट हुन्छ। तिमीलाई दर्कन मनपर्छ जब धरतीमा अत्याचार बढ्छ। तिमीलाई गर्जन मनपर्छ जब राजनीतिक टोपी उल्टा लाइन्छ। थाहा छ मलाई, थाहा छ मलाई, जब तिम्रो आमाको आँखामा आँसु देख्छौ तिम्रो कलम रुन्छ। जब धरती डराउँछ तिमी निडर अघि बढ्छौ। देशमा जब गोली चल्छ अरू लुक्छन्, तिमी कलम लिएर निस्कन्छौ। थाहा छ मलाई तिमीलाई गोलीसँग होइन बोलीसँग डर लाग्छ। पानी चुहुने झोपडी तिमीलाई महल लाग्छ। मन्दिर तिमी स्कुलमा भेट्छौ, ईश्वर गुरुलाई मान्छौ। ढुङ्गा तिमीलाई ढुङ्गै जस्तो लाग्छ, लिने भन्दा तिमी दिनेलाई मन पराउँछौ। चम्चेवाद तिमीलाई मन पर्दैन, त्यसैले तिम्रो कविता सरकारलाई पच्दैन। तिम्रै बाटोमा तिमी हिँड्छौ, समाज अर्कै बाटोमा, माटो एउटै हो। तिमीलाई माटो गन्हाएको मनपर्छ, माटोको गन्ध बेच्नेलाई तिम्रो कलमले राक्षस भन्छ। थाहा छ मलाई चन्द्रमामा तिमी पुगेथ्यौ पहिले, थाहा छ मलाई चन्द्रमामा तिमी पुगेथ्यौ पहिले, अन्तरिक्ष तिमीले चारेथ्यौ। लाइका नील आर्मस्ट्रङ तिम्रा अनुयायी हुन्, भूमण्डलको नक्सा तिमीले खिचेथ्यौ, ग्रन्थहरू तिम्रो आलो सपना, त्यसैले कवि महान छौ तिमी। जब पृथ्वीको एउटा पाटो कोट्याइन्छ कविले स्केच बनाउँछ, जब शहीद हुन्छन् वीरहरू कविले इतिहास बचाउँछ, जब पुछिन्छन् सिउँदो कविले विधवा नारीलाई कवितामा हँसाउँछ, दलित जातिलाई कविले कवितामा हँसाउँछ, त्यसैले कवि महान छौ तिमी। उज्यालोको सङ्केत कुखुराले होइन एन्ड्रोइड फोनले दिन थालेको छ। उज्यालोको सङ्केत कुखुराले होइन एन्ड्रोइडले दिन थालेको छ। बिस्तारै बुढाबुढीको आँखा खोलिन्छ, त्यसपछि हुन्छ योगाभ्यास बुढी औँलाको। पण्डित बाजेले शङ्ख फुकेपछि गाउँको अर्को पाटो बिउजिन्छ। पण्डित बाजेले शङ्ख फुकेपछि गाउँको अर्को पाटो बिउजिन्छ। बाले वाट्सएपमै गुड मर्निङ भन्छन् साथीहरूलाई, अनि हाल्छन् फेसबुकमा स्ट्याटस, हर हर महादेव, सबैले नमस्कार। एन्ड्रोइड बोक्न थालेपछि आमा गुड मर्निङ भन्छन्, बालाई ब्रेकफास्ट दिन्छन्, घरमा लन्च हुन्छ अनि डिनर। बिजुली गयो भने आमाको मन बिसन्चो हुन्छ, बिजुली गयो भने आमाको मन बिसन्चो हुन्छ, धारावाहिक मन पोल्न थाल्छ, खेलिरहन्छ आमाको मन, आँखा घडीमा घुमिरहन्छ घडी, पोलिरहन्छ मन, यत्तिकै मेरी आमालाई धारावाहिक निन्द्रा लाग्छ। गफ गरिरहन्थे मेरा बा, गफ गरिरहन्थे मेरा बा गाउँघर घुमी घुमी, अहिले नि गफिरहन्छन् मेसेन्जरमा।
आँखा देख्दिनँ भनेर चस्माको पावर थपे भर्खरै, आँखा देख्दिनँ भनेर चस्माको पावर थपे भर्खरै। अडियो नेपाली कथा सुनाएको थिएँ, पल्किएछन्। धारावासीको झोला चलचित्र हेरेर बुढा नरोएका होइनन्। एन्ड्रोइड फोनले बालाई हाँस्न सिकायो, पढ्न सिकायो, कहिलेकाहीँ एकान्तमा रुवायो पनि। भाउजूले सब्जीको भाउ फोनबाटै पत्तो लाउँछिन्। भाउजूले सब्जीको भाउ फोनबाटै पत्तो लाउँछिन् अनि घुम्छिन् दोकानहरू। दाजुलाई सिरियलकै टाइपको साडी डिमान्ड गर्छिन्। यपमीले गाउँमा सेवा सुरु गरिसकेको छ। यपमीले गाउँमा सेवा सुरु गरेको छ। स्यान्डल अनलाइन मगाइन् भाउजूले, साइज नमिलेर दोब्बर दाममा बेचिन्। भाउजूले कपालको डिजाइन नेटमा हेरेर बनाउँछिन्। भाउजूले कपालको डिजाइन नेटमा हेरेर बनाउँछिन्। मेहेन्दी लाउन युट्युबले सिकायो। हिजो आज भाउजू सिरियल पनि अनलाइन हेर्नु भन्छिन्। डिजिटल भइसकेकी छन् हाम्री गाउँकी भाउजू। छोरीले होमवर्क गुगलबाटै गर्छे। छोरीले होमवर्क गुगलबाटै गर्छे, अचेल धेरै पढ्छे फोनमा घन्टौँभर अनि भन्छे मम्मी ई बुक प्रोजेक्ट। साइला दाइले एकल गोरुको फोटो फेसबुकमा हाले अनि लेखे स्ट्याटस, बिक्रीमा छ चाँडो गर्नुहोस्। 20वटा लाइक नभई गोरु बिक्री भयो। 20वटा लाइक नभई गोरु बिक्री भयो। हिरुवालाले दोकान खोल्यो, फेसबुकमै भयो हल्ला। सरकारी बसमा भर पर्ने ठुल्दाई सेकेन्ड ह्यान्ड अल्टो लिएर गुड्छन्। खेताला खोज्न अब त आफ्नै गाडीमा गुड्छन्। छत्ती सुक्लिएकी गाउँकी दिदीले एन्ड्रोइड बोक्न थालेपछि फोनमै बर भेटाइन्। भित्र्याउनेले कान्छी फोनमै भेटे, छुट्याउनेलाई यसैले छुट्यायो। त्यसैले डिजिटल भइसकेको छ मेरो गाउँ, त्यसैले डिजिटल भइसकेको छ मेरो गाउँ। अलैँची रोप्दै गरेको फोटो तक्सले सरकारलाई ट्याग गर्यो। अलैँची रोप्दै गरेको फोटो तक्सले सरकारलाई ट्याग गर्यो। पार्टीको झन्डा फेरेको फोटो पञ्चायत अध्यक्षले प्रोफाइल पिक्चर बनायो। नरेगाको पैसा बाँड्दा फुच्चेले भिडियो गर्यो। सहुलियत नपाउँदा कान्छाले गान्तोकमा पत्रिकामा छपायो। अर्कै अर्कै भएको छ मेरो गाउँ, साँच्चै डिजिटल भएको छ मेरो गाउँ। धन्यवाद।
यहाँहरूलाई गान्तोकतिर लान्छु म, गान्तोकतिर लगिहालेँ। र कविताको शीर्षक छ एमजी मार्ग, एमजी मार्ग, एमजी मार्ग। यतातिरबाट ल्याएको एक हुल हावाको झोँक, यतातिरबाट ल्याएको एक हुल हावाको झोँक ट्याक्क टाँसिन्छ एउटा सद्य बेरोजगारको कानमा, अनि थप्पड भएर पस्छ त्यसको सर्टिफिकेटको क्षमताभरि। त्यसरी नै उताबाट ल्याएको एक बिटा तातो, त्यसरी नै उतातिरबाट ल्याएको एक बिटा तातो हो, त्यसरी नै पस्छ, हो त्यसरी नै पस्छ युवा मस्तिष्कको आँखाभरि। यसरी दुवैतिरबाट ल्याएको तातो झोँक विरोधको मुरली भएर, विरोधको मुरली भएर बजिबस्छ यताउता। त्यो पिपलको रुख देख्नु भएको हो नि, त्यो पिपलको रुख देख्नु भएको हो नि, त्यो त्यसै त्यहाँ उभिएको होइन, त्यो त्यसै त्यहाँ उभिएको होइन, त्यसको काँधमा बस्छ एमजी मार्ग, त्यसको काँधमा बस्छ एमजी मार्ग र रुखको जिउबाट निस्किने पवित्र अक्सिजनमा, र रुखको जिउबाट निस्किने पवित्र अक्सिजनमा भ्रान्तिको बिउ मिसाएर गाउँतिर ठेली बस्छ, ठेली बस्छ अलिकति हल्लाको रस र गाउँको झोपडीमा पुग्छ, र गाउँको झोपडीमा पुग्छ। जुन दिन गाउँ पुग्छ नि, जुन दिन गाउँ पुग्छ नि, हो त्यसै दिनदेखि काटिन्छ, हो त्यसै दिनदेखि काटिन्छ घरेडीको आशा अनि धुरीको नक्सा। अरूले देख्न सक्दैन, अरूले देख्न सक्दैन, तर गान्धी मूर्तिको ढाडमा टेक्छ एमजी मार्ग। सत्ताको न्यानो कुरा गर्छ, जनभिडको सपना देख्छ, जुलुसको राप देख्छ, खेतको फुटेको कुर्कुच्चाहरू, अजस्र पसिनाका चाउरीहरू, मुरली मकैको मिठास, ठोट्ने र काली पोकेको अचार नबुझी म नीतिभन्दा ठुलो भएँ, म नीतिभन्दा ठुलो भएँ भन्छ, म गान्धीभन्दा अलिक माथिको भएँ भन्छ। पब बारबाट पब बारबाट निस्केको एमजी मार्गको ओभरडोज बान्ता, पब बारबाट निस्केको एमजी मार्गको ओभरडोज बान्ता, केरोकेको बेसुर धुनहरूसँग एमजी मार्गको विशृङ्खल प्रदूषण र र र ठाँट सोकल्ड सभ्य एमजी मार्गले फ्याँकेको पानको रातो एका बिहानै सफा गर्न आइपुग्छ एउटा सभ्य वक्चा छाप। हामीले सोचे जस्तो छैन, हामीले सोचे जस्तो छैन, हामीले देखे जस्तो छैन यो एमजी मार्ग। भित्ता र भुइँको रङ जस्तो कतिफेर अथा फेरिने मान्छेको रङसँग डराउँछ एमजी मार्ग र टाइल्सको कुटिल चिप्लोमा दिनै पछि लड्छ, दिनै पछि उठ्छ त्यसको दैनिक हावभाव। भलाकुसारी र बसी बियालो खुब गर्न जान्दछ एमजी मार्ग। भलाकुसारी र बसी बियालो खुब गर्न जान्दछ एमजी मार्ग। सधैँ बिहान त्यो पहाडी गाउँबाट दुध बोकेर आउने जर्किनहरूलाई सोध्छ। सधैँ बिहान त्यो पहाडी गाउँबाट दुध बोकेर आउने जर्किनहरूलाई सोध्छ। पसिनाका नुनिलोहरूलाई सोध्छ। छिप्पिँदै गरेको छालाका चाउरीहरूलाई सोध्छ, तिमी चाहिँ कुन रङको पार्टी, तिमी चाहिँ कुन रङको पार्टी? आँगनमा झन्डा छ कि छैन, आँगनमा झन्डा छ कि छैन, यसपालि तिम्रो भोट कसलाई? र जाने बेलामा फेरि भन्छ, भोलि आउँदा एक बिटा रायो साग र एक बिटा इस्कुसको मुन्टा लिएर आउनु है। यति मात्र कहाँ हो र, यति मात्र कहाँ हो र हजुर, यति मात्र कहाँ हो र हजुर, एमजी मार्गले त्यो सोरुमको आलमारीमा महँगा जुत्ता भएर खेतमा आली लगाउने गम्बुटलाई हियाउँछ। भित्तामा मेनिक्विनको टाउकोमा अडेसिएर पत्लुङको धुलोलाई खिची गर्छ र टेढे आँखाले कुट्ने गर्छ। अन्तत यताउता ओहोर दोहोर गर्छ। अन्तत यताउता ओहोर दोहोर गर्ने मेरुदण्ड बिनाको मान्छे, जिब्रो बिनाको मान्छे र आँखा बिनाको मान्छे, यस्तै मान्छे र अमान्छेहरूको बेन्चीमा उभिएर सधैँ हाँसिरहेको हुन्छ त्यो एमजी मार्ग। हेभी मेटलको धुनहरूको थप्पड खाँदै सुत्छ युवा रात र कपालभाती र भ्रामरीको बाध्यताले फोक्सोलाई उठबस गराउँदै उठ्छ डायबेटिक बिहान। सहर पस्ने ताकमा छ, सहर पस्ने ताकमा छ एक कुल गाउँको बैंस खाल्डाङ खुल्डुङको कुटाइ खाँदै सहरबाट गाउँ पस्दैछ सडक। अलकत्र पेल्दैछन् गाउँैबाट आएका अनेपाली ठेटाहरू, अलकत्र पेल्दैछन् गाउँैबाट आएका अनेपाली केटाहरू, नारायण गोपालका मिठासलाई तितो पार्दै। कुनै आँगनमा फुलेको सिम्बिडियम, कुनै आँगनमा फुलेको सिम्बिडियम, जङ्गली सुनाखरीको हिन्ताबोध, मधेसबाट ल्याएको सयपत्रीसँग आँगनभरि फुलेको सयपत्रीको डाहा क्रोध उभिएर उग्र हुँदैछ, आन्दोलित बन्दैछ। एउटा अज्ञात आन्दोलनले भत्काएको स्कुलको घरेडीमा, एउटा अज्ञात आन्दोलनले भत्काएको स्कुलको घरेडीमा जनसभा उभिएको छ र उभिएको छ त्यहाँ एउटा तिखर आवाजको बिल्डिङ। हुनसक्छ त्यहाँ शिक्षाको विनिर्माण हुँदैछ, हुनसक्छ त्यहाँ शिक्षाको विनिर्माण हुँदैछ, चिल्लापात र हरियपातको कुरा उठ्दैछ। भन्नेले त मन परी भनेर जान्छन्, भन्नेले त मन परी भनेर जान्छन्, तर गाउँको रङ गाउँको रङ अलिक बेग्लै छ, निकै बदलिएको छ। चिसोले त आउनु पनि साह्रो भयो। सर्वधर्म सम्मेलनमा कुनै कुनै खप्पिस नेताको प्रवचन चल्दैछ। छेउमा कवि सम्मेलनबाट अपुग्ता, विषमता र विकासको कुरा माग भएर उठ्दैछन्। सहर पसेको सचेत गाउँ सङ्क्रमण जस्तै बिउ भएर फस्टिँदैछ। पूर्वाग्रही आँखाको तेज दिमाग भुइँचालोग्रस्त घरको करङबाट अलिक माथितिर उठ्दैछ। सीमाबाट स्वास्नीलाई सम्झिँदै लाहुरेले पठाइदिएको सुफी गीत छिमेकीहरूको भित्ताहरू हेप्दै बिहान बेलुकी भजन जस्तै भएर पारीतिर पुग्दैछ। भूमि अधिग्रहणको विवाद चल्दैछ, कारखाना निर्माण हुने कुरा उठ्दैछ, लोभ र प्रलोभनको फाँटबारी हुँदैछ। सागबारी र मकैबारी बेचिएपछि न्वागी के खाने हो त्यसको असमञ्जसता छिपिँदैछ। फेसबुक र मेसेन्जरबाट आएका दर्जनौँ म्यासेजबाट सपना बुन्दैछन् गाउँ। ठिक ठिक बेठिकको डिक्सनेरी अह अह सुन्नै सुन्नै मान्दैनन् तीन पाते गाउँ। आतङ्क जस्तै भएर पसेको एचआइभी, आतङ्क जस्तै भएर पसेको एचआइभी अझै आतङ्कै जस्तो भएर बसेको छ। धन्यवाद।
गाउँ बनाउने इन्जिनियर। गाउँ बनाउने इन्जिनियर गाउँको मानचित्र कोरेर परापूर्वकालदेखि गाउँ बनाउँदै आएका हुन् पुर्खाहरूले। थुन्चेमा सौदापात बोकेर गाउँको सिँढी सिँढी उक्लँदै थुन्चेको भारीसितै गाउँ बनाउने आह्वान बोकिरहेका हुन्। नाङ्लोमा चामलसितै गाउँ बनाउने हातहरू केलाएको वर्षौँ भइसक्यो। बोजूले जाँतोमा मकै पिस्दै र बाजेले ढिकीमा धान कुटेर चामल बनाउँदै गाउँलाई खुवाएकै हो। काकाले पनि ओख्लीमा चामल कुटी कुटी सेलरोटी पोलेर गाउँलाई चखाएकै हो। काकीले हँसिया कचिया र नाम्लोको सहारामा घाँस काटेर गाई पालेर ठेकीमा दही मही र घिउ बनाएर गाउँलाई पुस्टाएकै हो। त्यसरी नै दाजुले कुल्टो र राँको बाली बाली गाउँ उज्यालो पार्दै मारुनी नाच्दै गाउँ बनाएकै हो। अनि भाइले दिपगोली र खोपी खेली क्याटिस र तिर बोकी चरा र माछा मारेर गाउँलाई खुवाएकै हो। नानीहरूले यति यति पानी घेगे रानी र अम्बल डम्बल खेलेर गाउँको परिचय दिएकै हो। सहरको अहिले पनि गाउँबाट निक्लेर सहरको गल्ली गल्ली र दफ्तरहरूमा पसेर गाउँको विकास गर्न अगाडि बढ्छन् गाउँका दाजुहरू। बोराको स्ट्रेचर र चौकीमा बिमारी बोकेर अस्पताल लान पर्ने गाउँलाई कालो सडकमा खुसीबाट हिँड्ने बनाउने साहसी र उपयोगी मनहरू पनि छन्। यी मनहरूले गाउँमा फुटबल खेलाउँछन्, स्वतन्त्र दिवस पालन गर्छन्, गणतन्त्र दिवस मनाउँछन् अनि परिवर्तनको भाषण पनि दिन्छन् यी मनहरू। बिहानै निक्लेर सहरपछि कसैले नदेखेको, कसैले नसुनेको आफ्नो सानो गाउँलाई अखबारहरूको हेडलाइनमा बसाइराखेर साँझमा फर्कन्छन् सचेत मनहरू। साँझमा घर फर्कन्छन् सचेत मनहरू। देशको ठुलो मानचित्रमा गाउँको सानो चित्र कोर्न चाहन्छ गाउँको इन्जिनियर। देशको ठुलो मानचित्रमा गाउँको सानो चित्र कोर्न चाहन्छ गाउँको इन्जिनियर। धन्यवाद। र अर्को मेरो एउटा गाउँकै कविता भनिदिउँ। मैले अर्को सेलेक्ट गरेको थिएँ, मैले सेलेक्ट गर्नु मलाई एकदम हतार भयो। मैले गाउँको कविता भन्न चाहन्छु है। गाउँमा हल्ला। अब अहिलेको गाउँ फेरि दुई पात एक सुइरो टिप्न हल्ला गर्दै कराउँछन् बिहानै कुल्लीहरू। सीमित हाजिरामा पसिना बगाउँदैछन्, विरोध छैन, क्रान्ति छैन, बरु सुनिँदैछन् हल्लाहरू। हाम्रो दैनिक हाजिरा अखबारहरूको, हाम्रो दैनिक हाजिरा बढ्छन् अरे अखबारहरूको हल्ला कहिले आइपुगेन हरियो चियाका गाछहरूमा।
प्रधानमन्त्रीको स्वच्छता अभियानले नछुएको गाउँमा, प्रधानमन्त्रीको स्वच्छता अभियानले नछुएको गाउँमा फ्याँकिँदैछ वर्षाका समस्याहरू अनि प्रचार गरिँदैछ स्वच्छताको हल्ला केवल अखबारहरूमा। तर अखबारको हेडलाइन नपर्ने गाउँमा हल्ला सुनिँदैछ एनएचको मैला नाली सफा गर्ने कुराहरू। संसद भवनको हो हल्लाबाट पार भएर आएको 100 दिने रोजगारको काम गजक्कै भएर हामीले ल्याएको विकास भन्छन् हल्ला गरी गरी गाउँभरिका बाटाहरू। मिठो सुन्तला र स्वादिलो चियाले निकासी खोज्दैछ अनि यससितै समाधान पर्खिँदैछ बिमारी जनताले। अलकत्रे सडकको सपनामा पलायन नभई हाँक्दैछन् युवाहरू जिन्दगीका गाडीहरू। जातीय संस्कृति संरक्षणमा लाग्न तम्सनेहरू हल्ला गर्दै थाक्छन् अनि अफवाहको बिउ रोप्छन् भक्कु गाउँभरि। नाति नातिनीलाई डोराउँदै स्कुल लान्छन् अवकाश प्राप्त बाजे बोजूहरू अनि स्कुलको फी सुनेर तर्सिँदै हल्ला गर्दै कराउँछन् बिपिएल क्याटेगोरीका। सबैमा केवल हल्ला छ, हल्ला छ केवल गाउँमा। धन्यवाद।
बाजेले 22 वर्षमा 22 हरफमा नै हाम्रो इतिहास नेप्याए अरे। बाजेले 22 हरफमा नै हाम्रो इतिहास नेप्याए अरे। कति वर्षसम्म इतिहास कोर्ने काकाले अन्त्यमा इतिहास नै लुकाए अरे। तिम्रो र मेरो त केवल जमिनको मामला हो भाइ, तिम्रो र मेरो त केवल जमिनको मामला हो भाइ। तिनै इतिहासकारले आफ्नो दुनो मात्र सोझ्याए अरे। तिनै इतिहासकारले आफ्नो दुनो मात्र सोझाए अरे। हाम्री त आमा नै लाटी हुन्, हाम्री त आमा नै लाटी हुन्। उनलाई थाहा भएर पनि बोल्न सक्दिनन्। यो धरतीमा तिमी पहिला आयौ या म, तिमी मात्र उनको छोरा हो या म पनि, हाम्री त आमा नै लाटी हुन्। तिमी तिम्रो इतिहास पछ्याउँछौ रे, तिमी तिम्रो इतिहास पछ्याउँछौ रे, तिम्रो कर्मभूमि यहाँ हो भनेर। अनि तिमीलाई कर्म दिने, तिमीलाई कार्यथलो दिने इतिहास र कार्यथलो दिनेको इतिहास रच्छौ रे। उसको सभ्यता देखेर जातको लडाइँ तिमीसँग छ, न धर्मको लडाइँ लड्नु छ। इतिहास तिम्रो स्पष्ट छ, हाम्रो त केवल जमिनको मामला हो भाइ। तिमी र मनै बसेर यसलाई सुल्झाउँ, तिमी र मनै बसेर यसलाई सुल्झाउँ। यो पहिलो कविता। र दोस्रो कविता, बोलाएनौ मलाई। भिडभित्र एक्लै बसे होइ गरेनौ मलाई, भिडभित्र एक्लै बसे होइ गरेनौ मलाई, तिम्रै सामु पिउँदै बसे खै गरेनौ मलाई। आँखाभरि आँसु थियो आँखा तर्दै जान्छौ, आँखाभरि आँसु थियो आँखा तर्दै जान्छौ, लम्पसार त्यो अन्धकारमा जाउँ भनेनौ मलाई, लम्पसार त्यो अन्धकारमा जाउँ भनेनौ मलाई। खाली थियो हात तिम्रो बोतल खाली मेरो, खाली थियो हात तिम्रो बोतल खाली मेरो, खाली बोतल हुत्याएर जाउँ भनेनौ मलाई, खाली बोतल हुत्याएर जाउँ भनेनौ मलाई, तिम्रै सामु पिउँदै बसे खै गरेनौ मलाई। तिम्रो घरमा गएको थिएँ घरै सजिएछ, तिम्रो घरमा गएको थिएँ घरै सजिएछ, आँगनमा जग्गे थियो निम्त्याएनौ मलाई, आँगनमा जग्गे थियो निम्त्याएनौ मलाई। बाबा आमा खुसी थिए कारण थाहा छैन, बाबा आमा खुसी थिए कारण थाहा छैन, तिम्रो मन रुँदै थियो बताएनौ मलाई, तिम्रो मन रुँदै थियो बताएनौ मलाई। साँझमा दियो बल्दै थियो, साँझमा दियो बाल्दै थियो, पाहुना नि थिए, साँझमा दियो बाल्दै थियो पाहुना नि थिए, चटक मटक देखिन्थ्यौ नि सुनाएनौ मलाई, चटक मटक देखिन्थ्यौ नि सुनाएनौ मलाई। के को हाँसो घरमा थियो, के को हाँसो घरमा थियो थाहा छैन मलाई, तिमी एक्लै रुँदै थियौ बताएनौ मलाई, तिम्रै सामु पिउँदै बस्यौ खै गरेनौ मलाई, भिडभित्र एक्लै बसे होइ गरेनौ मलाई। धन्यवाद।
कवि बन्न मन लाग्यो। मलाई पनि आज कवि बन्न मन लाग्यो। शब्द शब्दलाई पंक्ति पंक्तिहरूमा सजाएर दुःख सुख र जीवन मृत्युको कहानीहरू कविहरूले जस्तै बयान गर्नु मन लाग्यो। मलाई पनि आज कवि बन्न मन लाग्यो। कल्पना र भावनाका छालहरूसँग खेल्दै अर्थपूर्ण शब्दहरूले शिल्पकृतिहरूसित रङ्गाएर डाँडा, खोला, पहाड, पर्वत र हिमालयहरूको कलाकारहरूले जस्तै गरी चित्र उतार्न मन लाग्यो। मलाई पनि आज कवि बन्न मन लाग्यो। संक्षिप्त जिन्दगीको कहानी लेख्न मन लाग्यो। मनभित्र अल्झिएको प्रश्न सोध्न मन लाग्यो। मरेर बाँच्नु नै जीवन हो या बाँचेर फेरि मर्नु, जन्मदेखि मृत्युसम्म हिसाब गर्न मन लाग्यो। मलाई पनि कवि बन्न मन लाग्यो। दुःखको प्रतीक यदि आँसु नै भन्नु हो भने खुसीहरूमा आँखा किन रसाउने गर्छ? मृत्यु अघि नै मरिसक्छन् सयौँचोटि कोही, कसरी बाँच्लान् मृत्युपछि जान्न मन लाग्यो। मलाई पनि आज कवि बन्न मन लाग्यो। घाम त अस्ताउँछ फेरि झुल्कनको निम्ति, जिन्दगी किन अस्ताउँछ सधैँ सधैँको निम्ति? जिउनु अनि बाँच्नुमा अन्तर कति हुन्छ? जिन्दगीको परिभाषा बुझिराख्न मन लाग्यो। मलाई पनि आज कवि बन्न मन लाग्यो।
भयो त बुवा,
अर्को कविता छ मेरो।
अफिसियल घोषणा गरिदिउँ आजदेखि कवि।
अर्को कविताको शीर्षक छ तिम्रो सम्झनामा। थाहा छैन तिमीले कहिले चुमेको, थाहा छैन तिमीले कहिले झुमेको, तिमीसँग कहिले झुमेको। आँसु चाहिँ मेरो उयो भएर है, चिसो हावाले आँसु आउनु थाल्यो। थाहा छैन तिमीले कहिले चुमेको, थाहा छैन तिमीसँग कहिले झुमेको, तिम्रो सहारा लिई यी पाइलाहरू थाहा छैन कसरी चाल्न सिकेको। जबदेखि मेरो होस खोलिएको थियो, तोते बोलीमा दुई शब्द बोलिएको थियो, थाहा छैन तिमी कता हरायौ। थाहा मलाई एक्लो पारी आफै ओझेल भयौ। रहर थियो एकचोटि तिमीलाई भेट्ने, तिम्रै काखमा निदाएर सबै थकान मेट्ने। तिमीलाई भेट्न पाए कति खुसी हुन्थे, मनको बोझ पोख्न पाए टाँसिएर रुन्थे। शून्य छ यो यात्रा, शून्य लाग्छ सहर, हृदयमा छ केवल निराशाको लहर। अधुरो छ जीवन फिका फिका रहर, बेबस भावनाको कसले गर्ला कदर। बिताउँदैछु जीवन आज यस्तै गरी, आँखाहरूमा सदा तिम्रो तस्बिर भरी। बगिरहेछ समय नफर्किने गरी, सम्झनामा रहन्छौ तिमी सधैँभरि।
हरे कति भाग्यमानी ए मोबाइल तिमी, एकछिन भुइँमा कोही राख्दैनन् सबले हातमै लिने। विश्वभरि के के भाछ खबर दिने तिमी, बोक्न पनि सानो चट्ट खल्तीमा नै हिँड्ने। बोलाइन्छ मुख्य अतिथि ठुलो सभामा, समाजसेवी बुद्धिजीवी मन्त्री हुन्छन् त्यहाँ। कुरो तिमी बुझ्दै बुझ्दैनौ, कुरो तिमी बुझ्दै बुझ्दैनौ, उनकै हातमा गइदिन्छौ। हाम्रा कुरा किन सुन्थे तिमीतिरै मक्ख हुन्छौ। ए मोबाइल सबैको ध्यान केन्द्रित गर्यौ आफूतिर, तिमीतिरै व्यस्त दुनियाँ अरूको त को नै छ र। हेर्दा सानो भए पनि मरिच जस्तो तिखो तिमी, सारा संसार आफ्नै जालमा पार्न सक्ने कस्तो ज्ञानी। ट्यार्र तिमी कराइदिन्छौ, ट्यार्र तिमी कराइदिन्छौ कुनै त्यस्तो खास माहौलमा, सबै कुरा बिर्सिएर यो हात पुग्छ तिम्रै ज्यानमा। खाने सुत्ने हिन्डुल गर्ने रुटिन सबै बदलिदियौ, छोराछोरी बाउआमा नै नचिनिने बनाइदियौ। कति कता घरबार पनि तिमीले नै तोडिदिन्छौ, सुख शान्ति छाइराकोमा जहर पनि घोलिदिन्छौ। आफ्ना आफन्त नाता गोता सबै पराई भइसके, तिम्रो जादुले लुट्यो संसार साइनो सम्बन्ध हराइसके। ठुलै जादु फिजाइदियौ, ठुलै जादु फिजाइदियौ आफू सानो भए पनि, ट्यार्र फोन कल टिङ्ग मेसेज हेर्नै पर्ने जहाँ भए नि। हरे कति भाग्यमानी ए मोबाइल तिमी, एकछिन भुइँमा कोही राख्दैनन् सबले हातमा। मेरो कविता दोस्रो कविताको शीर्षक छ फर्क तिमी। फर्क तिमी पर्खिरहेछु सँगै बसौँला, जिन्दगीको लामो यात्रा सँगै गरौँला। समाजको डरले तिमी टाढा भाछौ रे, सुन्छु कुरा अरूबाटै विदेश गएछौ रे।
ठिक छ है यसो
आऊ यतै माया गाँसौँ सँगै बसौँला, लुकाएर पीडा व्यथा सँगै हाँसौँला।
गएको छैन रे विदेश।
भन्नेले त जे जे भन्छन्, भन्नेले त जे जे भन्छन्, रिसाइरहेछौ रे, सुन्छु कुरा अरूबाटै विदेश गएछौ रे।
भनेको छैन है,
ऋण बोकी टाउकोमाथि गएको भनौला, चुपचाप फर्क सँगै कमाउ अनि तिरौला।
छिमेकी नै हो।
अरूसँग मेरो खबर सोध्ने भाछौ रे, सुन्छु कुरा अरूबाटै विदेश गएछौ रे।
वाह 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 वाह।
कति राम्रो, कति राम्रो,
होइन, यी पल्लो गाउँमा त हो।
म पनि त तिमीलाई सम्झी टोलाइरहेको छु, रुखो सुखो खाउला आऊ बोलाइरहेको छु। तिमी पनि मेरै पिरले बिमार भाछौ रे,
एकछिन है,
जुट्यो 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 जुट्यो, दामी
सुन्छु कुरा अरूबाटै विदेश गएछौ रे।
लक्ष्य है, लक्ष्य।
मैले पनि मनको पीडा साटौँ खै कसलाई, बसिरहेछु सम्हालेर तिम्रै यादलाई।
दामी।
विगतको मिठो पललाई सम्झिरहेछौ रे, सुन्छु कुरा अरूबाटै विदेश गएछौ रे, सुन्छु कुरा अरूबाटै विदेश गएछौ रे। धन्यवाद।
धेरै वर्ष अघिको कुरा हो, जोबाट भारी झारेर आँगनमा सुज्या पिउँदै गर्दा ग्योखाङ हिमालको हावा सिरिरी बग्दै थियो। ग्योखाङको काखको सानो हेमलेटमा मैले त्यहीँ तिमीलाई कक्सी टिप्दै गरेको भेटेको हुँ। त्यति बेला कुनै खप्पिस चित्रकारले कोरेको चित्र जस्तो आँगन, सागबारी र कक्सीको फेदभरि क्यानभास बनेको प्रिमुला डेन्टिकुलता निलो गम्बुटको टेकाइले सुन्दर चित्र जोगाउँदै हिँडिरहेकी तिमी सृष्टिको पहिलो सुन्दरी नाजोङ न्यु हिँडे जस्तै शालीन थियौ। त्यति बेला मैले सोच्नै सकिनँ, प्रिय नाजोङ न्यु, तिमी मेरै एउटा करङबाट उत्पन्न सुन्दरी हौ। न त मैले भन्नै सकेँ एक्लै कति दिन यसरी आइफल टिप्दै एकाकी जीवन जिउने, न त मैले तिमीलाई आदिम पुरुष फुदुङथिङको सम्झना गराउन सके। तिमी एक्लै पुरानो लोकगीत गाउँदै कक्सी टिपिरह्यौ टिपिरह्यौ। रातो कक्सी र तिम्रो मुहार दिदी बहिनी जस्तै लाग्थ्यो। धेरै वर्षपछि तिम्रो याद आयो, एउटा सम्झना लेख्दैछु, कवितामा तिमीलाई खोज्दैछु। साँच्ची अचेल कस्तो छ तिम्रो गाउँ? हिमालको फेदमा आइफल पाक्यो होला। गुम्बामा तिमी चौरीको घिउको छिमी बाल्छौ कि बाल्दैनौ? मेरो सम्झना छ कि छैन? घरमा सुज्या पाक्छ कि पाक्दैन? आपाले ची खानु छोड्यो अरे। तिम्रो मौलिक गाउँमा पनि डायबिटिज पुगेछ। सबैभन्दा दुःखको कुरा, तिम्रो र मेरो कथाको पार्श्व दृश्य तिम्रो गाउँमा आइफल फल्नै छोडेछ, तिम्रो गाउँमा आइफल फल्नै छोडेछ। साँच्ची सुन त, तिमीले कक्सी टिप्दै गरेको सुन्दर फोटो अझै मसितै छ त, अझै मसितै छ। धन्यवाद। र अर्को पनि यो अलिक मौसमहरूमा कविता लेखिरहेको छु र हिउँदोमा भन्ने एउटा कविता। के भन्दाखेरि हिउँदोमा चाहिँ त्यो तारमा लुगा नसुकाउँदो रहेछ कि यस्तो ठन्डा ठाउँमा, त्यसले गर्दा त्यहाँनिर राखेको क्लिपहरू चाहिँ बेरोजगार हुँदो रहेछ काम नपाएर नि। अन्त त्यसको माथि लेखिदिएको छु कविता हिउँदोमा। हिउँदो लागेपछि धेरै कुरा अर्थहीन हुन्छन्, कयौँ चिज काम नलाग्ने हुन्छन्, थुप्रैहरू बेरोजगार हुन्छन्। यति बेला गाउँमा हिउँ पर्दैछ, जाडो बढ्दैछ, त्यसैले आँगनमा आमाले लुगा सुकाउने तार बेरोजगार टाङ्गिएको छ। तारमा दिनभरि काम नभएका क्लिपहरू झुन्डिएर घाम पर्खिरहेका छन्। अचेल गाउँमा मिन 50 चल्दैछ, चिसो सिरेटो चल्दैछ। तारमा रङ्गीन क्लिपहरू चुपचाप चुपचाप झुन्डिरहेका छन्, बेरोजगार चुपचाप चुपचाप झुन्डिरहेका छन्। धन्यवाद।
मेरो कविता अङ्ग्रेजीमा छ, अलि एउटा मात्रै सुनाउँछु। कविताको शीर्षक
The mirror doesn't mirror me. नेपालीबाट भन्नुपर्दा चाहिँ मेरो ऐनाभित्रको प्रतिबिम्ब मेरो होइन। The mirror stands majestic on the pathway, deliberately positioned to remain as conspicuous as a nasty scar on a pretty nose, so hard to ignore. This mirror, though, is singular, for it mirrors only my image and no other. It claims to narrate my story, my unauthorized biography, to the passers-by, to the unconcerned motorist, to the deprived walkers hurrying to the workplace, the depraved pimps and maniacs on the prowl, the call girls out on hunt, the old folks on morning walks, the juveniles on way to Sunday schools, the ever gossiping ladies of the walkway eateries. The mirror shows them all, all of me. But each sees as per his perception different forms of me. But I don't need to visit the pathway to see me on the deceitful glass, for I do realize who I am. Why would I rely on my virtual image to understand myself? The mirror doesn't mirror me. It is put up by others, for others, not for me, for I don't require one. Thank you.
यो माटोमा हिजो आज आलो खुन दङदङ्गी गनाउँछ। हरेक पाइलाहरूमा यहाँ रगतको छाप छ्यापछ्याप्ती देखा पर्दछ। अमावस्याको रातमा शहीद मुर्दाहरू, अमावस्याको रातमा शहीद मुर्दाहरू आफ्नो आफ्नै भाकामा कोलाहल मचाउँछ। कहिले चिच्याउँछ, कहिले हाँस्दछ त कहिले एकजुट भई युद्धको नारा लगाउँदै हिँड्दछ। भालेको डाँक र बिहानी उषाको मिरमिरे, भालेको डाँक र बिहानी उषाको मिरमिरे उज्यालो सँगसँगै नचाहँदा नचाहँदै ती आवाजहरू विलिन हुँदै जान्छ र शहीद मुर्दाहरूको नारा पनि यसैमा सीमित रहन्छ। धन्यवाद। र अर्को दोस्रो कविता छ नारीको वेदना। समाजले मलाई हेला गर्छिन् चरित्रहीन नारी भनेर, समाजले मलाई हेला गर्छिन् चरित्रहीन नारी भनेर, राख्दैनन् अलिकति पनि, राख्दैनन् अलिकति पनि भाउ कि म कति असहाय र विचलित छु भनेर। चिच्याउन खोज्छु म, चिच्याउन खोज्छु म, वेदना पोख्न चाहन्छु म, तर समाज नै अन्धो र बहिरो भएपछि अति नै असहाय भई मृत्युको लडाइँ लडिबस्छु म। पटक पटक लुट्दा म, पटक पटक लुट्दा म सहायताको निम्ति भिख मागे, नहुँदो रहेछ सोचे जस्तो जब समाज नै स्वार्थले भरिएको पाए। धन्यवाद।